देशको भविष्य जब तस्कर र माफियाहरूको हातमा बन्धक बन्छ नि, तब सडकमा कोलाहल होइन, एउटा आगो बल्छ। त्यो आगोले कुनै ठुलो महल वा सिंहदरबार मात्र जलाउँदैन, त्यसले सिङ्गो व्यवस्थाको चोला फेर्न बाध्य पार्छ। पछिल्लो समय हाम्रो छिमेकी देश भारतको राजधानी दिल्लीदेखि बिहारसम्म जे भयो, त्यो कुनै सामान्य विद्यार्थी आन्दोलन मात्र थिएन। यो त वर्षौंसम्म दबाएको आक्रोशको एउटा विशाल विस्फोट थियो, जहाँ लाखौं युवाहरूको भविष्यसँग खेलवाड गर्ने देशका शक्तिशाली शिक्षा मन्त्री आफै घुँडा टेकाउन बाध्य भए। आखिर के थियो त्यो काण्ड? किन सडकमा रगत बग्ने स्थिति आयो? र यो भित्रको पर्दा पछाडिको डरलाग्दो कथा के हो? आज हामी क्राइम डक्स नेपालको यो विशेष अनुसन्धानमा यही कुरा पल्टाएर हेर्नेछौँ। सुरु गरौँ। कुरा सुरु हुन्छ गत मे महिनाको 3 तारिकबाट। भारतमा 23 लाखभन्दा बढी विद्यार्थीहरूले दिएको मेडिकल इन्ट्रान्स परीक्षा नेट युजी। सोच्नुहोस् त, एउटा गरिब मान्छे वा मजदुरको छोराले आफ्नो ज्यान दाउमा राखेर रात दिन आँखा गाडेर रगत पसिना बगाएर पढेका हुन्छन्, तर परीक्षा हलमा छिर्नु अगाडि नै त्यो प्रश्नपत्र बाहिरिसकेको हुन्छ। र खेल कहाँ सुरु हुन्छ भने, जसले जिन्दगीमा कहिले किताब खोलेको छैन, जसको योग्यता शून्य छ, तर जसको बाउको खल्तीमा नोटको बिठा छ, उसले मोटो रकम तिर्छ, लिक भएको प्रश्नपत्र किन्छ र सिधै मेरिट लिस्टमा आफ्नो नाम लेखाउँछ। जब यो सेटिङको पर्दाफास भयो, तब ती इमान्दार र मेहनत गर्ने लाखौँ विद्यार्थीको सपना एकैचोटि चकनाचुर भयो। परीक्षा त रद्द भयो, तर त्यसपछि जुन पीडा सुरु भयो त्यो अझ भयानक थियो। रिजल्टको यो चरम अन्याय सहन नसकेर देशका विभिन्न ठाउँमा कैयौँ विद्यार्थीहरूले आत्महत्या गरे। सोचौँ त, ती आमा बुवाको हालत के भयो होला? यहीबाट सुरु भयो त्यो भयानक आँधी, जसलाई रोक्न सरकारका ठुल्ठुला मन्त्रीहरूको क्षमता र तागत पनि पुगेन। जब जनताको धैर्य टुट्छ, तब सडक नै अदालत बन्छ। पटनाको गान्धी मैदानदेखि दिल्लीको जन्तर मन्तरसम्म युवाहरू सडकमा उत्रिए। यो आन्दोलनलाई कुनै राजनीतिक दलले डोराएको थिएन। यो त कक्रोच जनता पार्टी सीजेपी का युवा नेता अभिजित दिपके लगायतका युवाहरू र प्रख्यात अभियन्ता सोनम वाङचुकको नेतृत्वमा उठेका स्वतन्त्र आँधी थियो। सोनम वाङचुक त 26 दिनभन्दा लामो समयसम्म भोकै आमरण अनसनमा बसे। तर राज्यले के गर्यो? समस्याको जरा पत्ता लगाउनुको सट्टा सरकारले दमनको बाटो रोज्यो। पटनामा शान्तिपूर्ण मार्च गरिरहेका विद्यार्थीहरूमाथि निर्ममतापूर्वक लाठीचार्ज गरियो, अश्रु ग्यास प्रहार भयो। बिहारको जोहानाबादमा त स्थिति यतिसम्म बिग्रियो कि प्रदर्शनकारीहरूले सरकार अधिकारीको निवास घेरेपछि पुलिसले दर्जनौँ राउन्ड हवाई फायर समेत गर्नु पर्यो। सडक रगत र आगोले रातोरम्बै भयो, तर जति पुलिसले लाठी हान्यो, युवाहरूको आक्रोश झन्झन दन्किँदै गयो। र त्यसपछि आयो त्यो क्षण जसले कसैले कल्पना पनि गरेका थिएनन्। चौतर्फी घेराबन्दी, सडकको असह्य दबाव र आन्दोलनकारीहरूको एउटै अडान, शिक्षा मन्त्रीको राजीनामा बाहेक हामी एक इन्च पनि हट्दैनौँ। भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आफ्नो पदबाट राजीनामा दिएको घोषणा गर्नै पर्यो। उनले आफ्नो राजीनामा पत्रमा देशका युवाहरूलाई भ्रमबाट बचाउन र राष्ट्रिय एकता कायम राख्न नैतिकताको आधारमा पद छोडिरहेको बताए। तर वास्तविकता यो थियो कि सडकको शक्ति र विद्यार्थीको एकता सामु सरकार पूर्ण रूपमा झुकेको थियो। सरकारले तुरन्तै परीक्षा प्रणाली कम्प्युटरमा आधारित सीबीटी बनाउने निर्णय गर्यो र सीबीआई मार्फत देशव्यापी रूपमा एक्जाम माफियाहरूमाथि छापा मारेर ठुलो गिरोहीहरूलाई हत्कडी लगायो। यो आधुनिक राजनीतिक इतिहासमा जनशक्तिको सबसे ठुलो जित थियो। छिमेकमा घटेको यो घटनाले एउटा कुरा प्रष्ट पारेको छ, सत्ता र कुर्सी जतिसुकै बलियो होस्, यदि त्यसले युवाहरूको रगत र पसिनामाथि खेलवाड गर्छ भने त्यसको पतन निश्चित छ। अब प्रश्न उठ्छ, हामी नेपालीहरूको लागि यो एउटा चेतावनी होइन र? हाम्रो देशको शिक्षा प्रणाली, लोकसेवा आयोग र विश्वविद्यालयहरूको हालत पनि कसैबाट लुकेको छैन। यहाँ पनि प्रश्नपत्र लिक हुने र पहुँचका भरमा योग्यता कुल्चिने परिपाटी दिनहुँ चलिरहेको छ। फरक सिर्फ यो हो, हामी अझै पनि चुपचाप सहेर बसिरहेका छौँ। तर याद राख्नुहोस्, अन्याय जब अति हुन्छ तब बिहारका जस्तै नेपालमा पनि ज्वालामुखी फुट्न धेरै समय लाग्दैन। तपाईँहरूलाई के लाग्छ, के हाम्रो देशमा पनि शिक्षा र सुशासनको हालत सुधार्न यस्तै कडा खबरदारी गर्ने बेला भइसकेको छैन र? तल कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। यो भिडियो मन पर्यो भने क्राइम डक्स नेपाललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आजलाई यति नै, अर्को रहस्यमय अनुसन्धानमा भेटौँला। धन्यवाद। जय नेपाल।
सपोर्ट
सपोर्ट किसे कर रहे हो?
हाँ, कर तो रहे हैं, बताइए।
किस लिए कर रहे हो सपोर्ट? क्या नाम है तुम्हारा?
आयुष।
किस लिए कर रहे हो सब? क्या नाम है, पूरा नाम क्या है?
आयुष रंजन।
आयुष रंजन। हिंदू हो या मुल्ला हो?
हाँ। हिंदू।
तो फिर इस पार्टी को क्यों सपोर्ट कर रहे हो? यहाँ देश विरोधी नारे लग रहे हैं, फिर भी शर्म नहीं आ रही?
नहीं, देश विरोधी
है भाई? कौन और कौन है तुम्हारे साथ?
हम ही तो हैं।
कहाँ से आए हो, रहने वाले कहाँ के हो?
बरेली।
तू कहाँ का है भाई?
बरेली।
पूरा नाम क्या है?
राहुल।
तो और रहते कहाँ हो यहाँ?
यहाँ तो वो गुरुद्वारे में।
रात को और दिन में?
दिन में यहाँ प्रोटेस्ट में।
अच्छा, कमाते क्या हो?
अभी तो स्टूडेंट है।
तो यहाँ के स्टूडेंट हो तुम? यहाँ अपनी क्या बताना?
मैं तो भाई दीदी के यहाँ आया था।
हैं?
दीदी के यहाँ आया।
कौन सी दीदी के?
मैं कोई प्रोटेस्ट, मैं तो बीएससी कर रहा हूँ, मुझे कोई मतलब ही नहीं है। मैं बस यही है कि आया गया तो देख।
अगर आज के बाद दिख गए ना कोई सा भी, समझना भी, इधर आ गया, इधर जरा गांडो, अगर आज के बाद दिख गया ना मेरे को यहाँ तो दिमाग बहन के। हाथ हटा, हाथ हटा, हाथ हटा।
उसमें थोड़ी है।
हाथ हटा।
दीदी क्या है?
हाथ हटा। अभी कैसे करता प्रोटेस्ट में आया हूँ बहन के अभी कैसे करता प्रोटेस्ट में आया हूँ मैं, हैं?
मैं थोड़ी कह रहा था।
इधर सुन, हो गया?
हो गया भैया।
माफी मांग, माफी मांग वीडियो पे।
अरे सॉरी।
ओए इधर आ, इधर आ, माफी मांग।
सॉरी, सॉरी।
माफी मांग वीडियो पे। रोए गेट बंद कर, माफी मांग।
सॉरी।
आज के बाद दिखेगा? आज के बाद दिखेगा? आज के बाद हैं? करो तुमसे देश विरोधी लगो जय श्री राम के उल्टे नारे। इधर आ, इसमें बोल अच्छे से। आज के बाद मुंह नीचे कर, मुंह नीचे कर, इसमें बोल। आएगा आज के बाद यहाँ? अच्छे से बोल, जोर से।
अरे नहीं आऊंगा।
जोर से इसमें बोल, नीचे मुंह करके।
आज के बाद नहीं।
नीचे मुंह करके बोल, बहुत मारूंगा। इधर बोल।
आज के बाद नहीं आऊंगा।
आएगा यहाँ?
ना।
साले समझा दे अपने समर्थक को अपने, बहुत मारूंगा।